अहिले प्रतिनिधि सभा निर्वाचनको नतिजा गणना भइरहेको छ। यही चुनावको माहौलसँगै निर्वाचनलाई सहयोग गर्न र कर्मचारीलाई मतदानको अवसर प्रदान गर्न फागुन 21 गते हलहरू बन्द गर्ने निर्णय नेपाल चलचित्र संघले गरेको थियो। तर 22 गतेबाट भने केही हलहरू सञ्चालनमा आएका छन्। आज हामी प्रदर्शनरत चलचित्रहरूको कलेक्सन रिपोर्ट र चुनावको माहौल चलिरहँदा राजेश हमाल किन विवादमा परे भनेर जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। बिहिबार भएको प्रतिनिधि सभा निर्वाचनको परिणाम सार्वजनिक भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभर अनपेक्षित नतिजा ल्याइरहेको छ। नयाँ शक्तिको रूपमा उदाएको रासपाले पुराना राजनीतिक शक्तिहरूलाई धक्का दिइरहँदा सोही पार्टी लक्षित एक अभिव्यक्तिका कारण अभिनेता राजेश हमाल भने विवादमा तानिएका छन्। के थियो हमालको अभिव्यक्ति? निर्वाचनको पूर्व सन्ध्यामा हमालले एक भिडियो सन्देश मार्फत राजनीतिक परिपक्वता भएका पुराना दलहरूको धमिलिएको छवि र नयाँ शक्तिको राजनीतिक दूरदर्शिता स्पष्ट नभएकाले मतदानका लागि छनौट कठिन भएको बताएका थिए। उनले भदौ 23 र 24 गतेका घटनाबीच सम्बन्ध थियो वा थिएन भन्ने विषय अझै स्पष्ट नभएको पनि उल्लेख गरेका थिए। उनले भिडियोमा भनेका थिए, हामीमा चुनौती नै रहनेछ, किनभने पुराना राजनीतिक परिपक्वता भएका राजनीतिक दलहरूको धमिलिएको छवि र नयाँ शक्ति भनाउँदाहरूको राजनीतिक अपरिपक्वता र दूरदर्शिता खासै छर्लङ्गका साथ नेपाली जनतामाझ आइपुगेको छैन। यो अवस्थामा चुनाव हुँदैछ, त्यसैले मतदाताका लागि छनौट सजिलो छैन। हमालले आफ्नो सन्देशमा पुराना पार्टीलाई राजनीतिक रूपमा परिपक्वको संज्ञा दिएर नयाँ शक्तिलाई अपरिपक्व र भनाउँदाहरू भनेको प्रति सामाजिक सञ्जालमा धेरैले आपत्ति जनाएका छन्। यसलाई कतिपयले रासपा माथिको प्रहारका रूपमा लिएका छन्। उनलाई नयाँ पुस्ताको परिवर्तनको चाहनालाई अपमान गरेको आरोप समेत लागेको छ। रासपा समर्थकहरूले सामाजिक सञ्जालमा हमाललाई पुराना दलको एजेन्ट र परिवर्तन विरोधी भएको भन्दै टिप्पणी गरेका छन्। धेरैले उनलाई आउटडेटेड कलाकारको संज्ञा समेत दिएका छन्। यद्यपि हमालले आफ्नो विरोधी र आलोचनाबारे हालसम्म कुनै स्पष्टीकरण दिएका छैनन्। आफ्नो अभिव्यक्तिका कारण उनी विवादमा तानिएको सम्भवतः यो पहिलो पटक हो। आज भने हामीले दुई चलचित्र आबाट आमा र रमिताको पिरतीको बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। आजको कलेक्सनको कुरा गरौँ माघ 23 गतेबाट प्रदर्शनरत रमिताको पिरतीबाट। यसलाई सुदीप्ताले निर्देशन गरेका हुन्। आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गोमाई गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। चलचित्रले बक्स अफिसमा आज 30औं दिनमा पाइला टेकेको छ। आज बिहानदेखि बेलुकीसम्मको अकुपेन्सी 8% सम्म देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 8 देखि 10 हजार बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आजसहित 29,10,000 बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। यता आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथा प्रस्तुत गरेको आबाट आमाले भने आज 37औं दिनमा पाइला टेकेको छ। सुरुवाती दिनदेखि नै बलियो वर्ड माउथका साथ प्रदर्शन भइरहेको यो चलचित्रलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। चलचित्रमा पल्सा, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइगेश पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ भने कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश शङ्कुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। माघ 16 गतेबाट प्रदर्शन भइरहेको चलचित्र आबाट आमा यस वर्षको सबैभन्दा धेरै कमाउने लिस्टको नम्बर 2 मा रहन सफल भएको छ। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहानै 10 देखि 15% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरूमा 15 देखि 20% भन्दा माथिको अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 37औं दिनमा पनि 2 देखि 3 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी गएको सोमबार चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार 12 करोड 23 लाख माथिको कलेक्सन सहित जोड्ने हो भने आजसम्म 13 करोड 33 लाख बराबरको व्यापार गरेको हुन सक्ने अनुमान गरिएको छ। यस हिसाबले अहिलेसम्म सर्वाधिक कमाउने चलचित्रहरूको लिस्टको नम्बर 12औं स्थानमा रहन सफल भएको छ। त्यस्तै आज पनि हामीले साँझ 3 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
आज चाहिँ हामीले ठ्याक्कै 3 बजेर उताको मात्रै सोहरू हामी देखाउँदैछौँ केएफएक्समा काठमाडौँ। ल कुमारीको 5 बजीको 5, 5:30को एउटा छ, यतिको देखियो। कुमारीको सोहरू निकै बढाइसकेको छ है केएफएक्समा। बुटवलमा ठिकै छ, छैन, नारायणमा पनि छैन, लुत्तरमा छैन।
अगाडि थियो होला, हामीले अब हेरेन। ल, दमौलीमा रमिताको पिरती 3:15को खाली छ अहिले। 3:15 भने त्यतिखेर त अनलाइन टिकट चाहिँ छैन है। वीरगन्जमा पनि छैन, अब पोखरा पनि छैन। ल, काठमाडौँमा आबाट आमा कसो त? ल, भक्तपुरमा 6 बजीको खाली छ। सिटी स्क्वायरमा अलिअलि छ। आबाट आमाको सिबिन मल, सिबिन मल पनि अलिक देखियो है त। अब शनिबार 6 बजीको देखियो। अब चाहिँ हामी 5:30को, ल 5:30को रातमै भइसक्यो है। ल, अब काठमाडौँ बाहिर जाउँ, बुटवलमा आबाट आमा कस्तो त आज 5:45को है देखियो। अब जाउँ नेपालगञ्ज आबाट आमा 4 बजीको देखियो। 7:15को छैन छ। नारायणघाटमा आबाट आमा 6:30को अलिअलि छ। अर्को 6:30कै अलिअलि छ। अब जाउँ बिर्तामोडमा आबाट आमा 2 बजीको खाली छ। 6:30को अलिअलि देखियो। अब दमौलीमा आबाट आमा खाली छ है। ल, 6 बजीको सो छ। अब जाउँ हामी इटहरीमा आबाट आमा 3 बजीको पास सो चाहिँ 5 बजीको अब वीरगन्जमा आबाट आमा 4 बजीको अब देखियो है। अब जाउँ पोखरामा आबाट आमा 6 बजीको अलिअलि देखियो। यस्तै छ त। हामीले चाहिँ ठ्याक्कै 3 बजीको उता गरेको। ल, अरूको अब रमिताको पिरतीको छैन। केपिक्समा हामी चाहिँ केपिक्समा देखा मात्रै गरिरहेको छौँ होइन। अब अरू अरू उताको देखाउँदैन हामी, के देखाउँछ देखाउँदैन है। अब हामी अर्को पनि हेर्छौँ, त्यो पनि देखाउँदैन, अनुमति छैन। ल, यस्तै छ त।